रोपेर फूल गोदावरी सजाऊ घर आँगन वरिपरि भन्ने नाराका साथ असोज 29 गतेदेखि सुरु भएको 18औं गोदावरी फूलको प्रतियोगितात्मक प्रदर्शनी कार्तिक 2 गते समापन भएको छ। 5 दिनसम्म सञ्चालन भएको प्रदर्शनीमा व्यावसायिक उत्पादन हुँदै आएका गोदावरी फूलको साथै केही नयाँ प्रजातिका फूलका बिरुवा समेत प्रदर्शनी तथा बिक्री वितरणमा राखिएको थियो। सिजनमा फुल्ने सयपत्री, मखमली तथा अन्य फूल बिरुवा, बिउ बिजन, मलखाद र कृषि औजार समेत प्रदर्शनीमा समावेश गरिएको आयोजकले जनाएको छ। पुष्प व्यवसायमा भए गरेका नयाँ प्रविधि र उपलब्धि सहितका जानकारी पनि प्रदर्शनी स्थलबाटै प्रदान गरिएको थियो। गोदावरी फूलको प्रतियोगितात्मक प्रदर्शनीमा विभिन्न विधामा उत्कृष्ट नर्सरीलाई पुरस्कृत गरिएको थियो। प्रथम स्थान हासिल गर्ने सम्झना नर्सरी, द्वितीय स्थान my nursery र तृतीय स्थानमा अजिमा नर्सरी, कट फ्लावरतर्फ नवसेवा नर्सरी र उत्कृष्ट स्टलतर्फ दीक्षा नर्सरीलाई प्रमाणपत्र, ट्रफी तथा नगद प्रदान गरिएको थियो। त्यसैगरी गोदावरी फूलका 4 विधा रिफ्लेक्स, स्पाइडर, इन्कर्भ र मिनिएचरमा उत्कृष्ट हुने नर्सरीलाई प्रमाणपत्रले सम्मान गरिएको थियो। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव डाक्टर गोविन्द प्रसाद शर्माले नेपाल सरकारले लागू गरेको बिउ बिजन नियमावलीका आधारमा आलंकारिक बिरुवालाई दर्ता गर्ने कार्यलाई अगाडि बढाइएको जानकारी गराउँदै नेपाली पुष्प व्यवसायको विकास र विस्तारका लागि अवैधानिक रूपमा आउने फूललाई रोकेर देशभित्रका पुष्प व्यवसायलाई प्रोत्साहन गर्न लागि जानकारी दिनुभयो।
यहाँहरूसँग पनि हाम्रो सहजीकरण पनि गरेका थियौँ र तपाईँहरूसँग पनि केही कुराहरू अलिकति हामी धेरै पटक छलफलमा बस्यौँ। हामीले फलफुलका बोटहरूलाई बिउलाई पनि रजिस्ट्रेसन गर्ने सन्दर्भमा बिरुवालाई, आलङ्कारिक बिरुवालाई पनि रजिस्ट्रेसन गर्नुपर्छ भन्ने विषयमा तपाईँहरू पहिला सहमत नभए पनि अहिले हामीले बिउ बिजन ऐन र त्यो अन्तर्गत बनेको नियमावलीमा रहेर यसलाई व्यवस्थित गर्नुपर्छ, यसलाई अझ बढी प्रभावकारी बनाउनुपर्छ भन्ने हिसाबमा रजिस्ट्रेसनको प्रक्रियामा लगेका छौँ। रजिस्ट्रेसनमा हामीले यहाँ फास्ट ट्र्याक रजिस्ट्रेसन सिस्टम र अहिले गत वर्ष मात्र पनि 350 भन्दा बढी प्रजातिका बिरुवाहरू, आलङ्कारिक बिरुवा, फुल लगायत आलङ्कारिक बिरुवाहरूको रजिस्ट्रेसनलाई फास्ट ट्र्याक रजिस्ट्रेसन सिस्टममा पनि हामीले लगेका छौँ। यो मानेमा पनि हामी एक स्टेप अगाडि बढेका छौँ। तपाईँहरूको यो व्यवसायलाई जति लेगलाइज गर्यो, जति फर्मल सिस्टममा ल्यायो, त्यति नै राम्रो हुन्छ। किनभने तपाईँहरू हामी एक्सपोर्ट गर्ने उद्देश्यका साथ हामी जाँदैछौँ भन्नुभएको छ। यो विश्वमा आएको परिवर्तन र ग्लोबल प्र्याक्टिसहरूलाई चाहिँ आन्तरिकीकरण गर्नै पर्छ र त्यसमा बरु मन्त्रालयले कसरी सहजीकरण गर्न सक्छ, हाम्रा टेक्निकल विङहरूले कसरी सहजीकरण गर्न सक्छ, तपाईँहरू कसरी अगाडि बढ्न सक्नुहुन्छ भन्ने कुरामा हामी सँगै बसेर छलफल गर्नुपर्ने हुन्छ। हामीले नर्सरीको निर्देशिका पनि बनायौँ, कानुन मन्त्रालयमा पठायौँ, तर फिर्ता भयो। फलफुलको बोटको हकमा चाहिँ मापदण्ड बनाएका छौँ र यसलाई पनि बिस्तारै रेगुलेट गर्ने सन्दर्भमा त्यसको पनि निर्देशिका बनाएर जाने कुराहरू हाम्रो तयारी भइरहेको छ। र खास गरिकन क्वालिटी मोनिटरिङ आयातित वस्तुहरूलाई भन्दा पनि नेसनल सेक्युरिटीको पर्सपेक्टिभले, एग्रिकल्चर सेक्युरिटीको पर्सपेक्टिभले या तपाईँहरूको उद्यमीहरूको सेक्युरिटीको पर्सपेक्टिभले चाहिँ आन्तरिक रूपमा प्रवर्धन गर्ने, उत्पादन प्रवर्धन गर्ने र राष्ट्रिय रूपमा चाहिँ यो सेक्टरलाई चाहिँ सुरक्षा दिनुपर्छ भन्ने कुरा हामीले हाम्रो बुझाइ हो। र त्यो बुझाइ अनुसार अहिलेको दुईटा डकुमेन्ट, मास्टर डकुमेन्ट, एउटा कृषि विधेयक जुन कानुन मन्त्रालय धेरै मेहनतपछि तयार गरेर कानुन मन्त्रालयबाट पनि सहमति आइसकेर हामीले क्याबिनेटमा पेस गर्नुपर्ने बेलामा विधान ऐन 2081 चाहिँ नियमावली सहित ड्राफ्ट सहित पेस गर्नु भने हुनाले हामीले त्यो चाहिँ अहिले मन्त्रालयमा होल्ड रहेको छ। विधेयक तयार भएको छ। कृषिको सम्पूर्ण विषयगत ऐनहरू त हामीसँग थियो, तर कृषि क्षेत्रलाई सम्पूर्ण सेक्टरलाई समेटेर कृषि विधेयक तयार भएको छ। संसद पनि नभएको सन्दर्भमा कसरी गर्ने भन्ने विषयमा एकपटक हामी छलफल गरेर त्यसलाई अगाडि बढाउँछौँ। र अर्को हो नीति, कृषि नीति। कृषि नीति पनि तयार भएर सम्पूर्ण फिडब्याकहरू प्राप्त भएर सबै सरकारवालाको फिडब्याक प्राप्त भएर त्यसमा पनि हाम्रो यो डोमेस्टिक प्रमोसन र नेसनल प्रोटेक्सन लगायतका विषयहरू धेरै विषयहरू छन्। त्यो विषयहरूलाई समेटेर हामीले कृषि नीति बनाएका छौँ। अर्थ मन्त्रालय सहमति आइसकेका छ, प्रधानमन्त्री कार्यालयमा हामीले सहमतिको लागि पठाएका छौँ। त्यहाँबाट सहमति आएपछि हामी क्याबिनेटमा प्रस्ताव पेस गर्छौँ र त्यसको लागि संसद आवश्यक पर्दैन र क्याबिनेटले नै त्यसलाई निर्णय गरेर अगाडि बढायो भने केही नीतिगत अस्पष्टताका विषयहरू त्यसले खोल्ने र त्यसले चाहिँ अगाडि बढ्न हामीलाई थप विषयगत विषयमा केही विषयहरूमा चाहिँ अगाडि बढ्न सहजीकरण गर्ने हामीले अपेक्षा गरेका छौँ भने। र अर्को कुरा यो अलिकति विषयगततर्फ गएँ म, क्वालिटी मोनिटरिङको लागि पनि म अलिकति तपाईँहरूलाई नै हामी सहभागितात्मक रूपमा एउटा प्रणाली व्यवस्थापन गरेर हामी काम गर्न चाहन्छौँ। तपाईँहरू यो फ्लोरिकल्चरको सेक्टरमा धेरै जसो समस्याहरू तपाईँहरूकै सेक्टरबाट, तपाईँहरूकै सङ्गठनबाट समाधान होस् भन्ने अपेक्षा गर्छौँ।
त्यसैगरी पुष्प विकास केन्द्रका प्रमुख रविन्द्र थापाले प्रदर्शनीले पुष्प व्यवसायको प्रवर्धनका साथै रोजगारीमा समेत महत्त्वपूर्ण योगदान दिने धारणा राख्नुभयो।
गोदावरी फूलको प्रतियोगितात्मक प्रदर्शनी भइरहेको छ। यसबाट चाहिँ हामी सबै आम उपभोक्तादेखि लिएर व्यवसायीहरू पनि प्रत्यक्ष रूपमा लाभान्वित हुने नै छौँ र सँगसँगै यहाँ चाहिँ हामीले धेरै किसिमको, म चाहिँ आजको यो प्रदर्शनीमा एउटा निर्णायक मण्डलको सदस्यको रूपमा पनि रहेको थिएँ र यहाँ धेरै कुराहरू, धेरै नयाँ जातहरू, नयाँ प्रविधिहरू हामीले देख्न पाउँछौँ र यसबाट चाहिँ हामी व्यवसायीहरूबिच पनि यो प्राविधिक जानकारीहरू र नयाँ प्रविधिहरू एकअर्कामा चाहिँ आदान प्रदान हुने, साथै व्यावसायिक अनुभवहरू चाहिँ आदान प्रदान हुने अवसरको रूपमा पनि रहेको छ। बिरुवालाई, एउटा सानो बिरुवालाई घाम पानी नभनिकन चाहिँ मेहनत गरेर जुन हुर्काएर आज यो उपभोक्तासम्म पुग्ने अवस्थामा ल्याउनु भएको छ, यसको लागि यहाँहरूले धेरै ठुलो मेहनत गर्नुभएको छ र यहाँहरू सबैलाई म यसको लागि बधाई दिन चाहन्छु। र सँगसँगै यो जुन यो प्रतिस्पर्धाको कुरा गर्दाखेरि प्रतिस्पर्धामा कोहीभन्दा कोही कम थिएन, हामीलाई यो निर्णय गर्न धेरै नै गाह्रो भएको थियो र यहाँहरू कोही जो विजयी हुनुभएको छ उहाँहरूलाई एकदम हार्दिक बधाई दिन चाहन्छु।
नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष हेमराज ढकालले पुष्प क्षेत्रको विकासका लागि लगानी बढाउँदै आधुनिक टिस्यु कल्चर प्रविधिमा जानुपर्ने भनाइराख्नुभयो।
र हामीले अझै पनि बिउ बिजनको उत्पादनमा उत्पादक साथीहरू, उद्यमी साथीहरूले यसमा अलिकति लगानी गर्नुपर्छ जस्तो लाग्छ। अझै पनि 80-90% चाहिँ सिडहरू विदेशबाट आएको देखिन्छ। अब हामी स्वावलम्बन हुने भयो भने त्यतातिर र टिस्यु कल्चर, बिरुवा बनाउनको लागि टिस्यु कल्चरमा पनि हामीले अलिकति प्रविधि हामीसँग छ, तर यसको सक्रियता अलिकति बढाउनुपर्छ जस्तो लाग्छ मलाई।
राष्ट्रिय वनस्पति उद्यानका प्रमुख मधुसूदन थापाले पुष्प क्षेत्रको विकास र प्रवर्धनमा वनस्पति विभागबाट सुरुवातदेखि नै सहयोग हुँदै आएको जानकारी दिनुभयो।
नेपालमा पुष्प प्रदर्शनीको सुरुवात यो गोदावरी फूलको प्रदर्शनीबाट सुरु भएको छ र यसमा हाम्रो विभाग ऐतिहासिक अवस्थादेखि नै जोडिन आएको छ र पहिलो पुष्प प्रदर्शनी गोदावरी फूलको प्रदर्शनी हाम्रो वनस्पति विभागले गोदावरीमा गरेको थियो र त्यसपछिका केही प्रदर्शनीहरूमा हाम्रो वनस्पति विभागले नेतृत्व लिएको थियो। त्यही हिसाबले विभागको यो 18औं प्रदर्शनीसम्म आइपुग्दाखेरि यसले एउटा विस्तारित रूप र एउटा निजी क्षेत्रले आफै सञ्चालन गर्न सक्ने अवस्थामा आइरहँदा चाहिँ हाम्रो विभाग एकदम गौरवान्वित तथा खुसी रहेको छ।
फ्लोरिकल्चर एसोसिएसन नेपाल फ्यानका अध्यक्ष राजेश भक्त श्रेष्ठले पुष्प व्यवसायको विकास र प्रवर्धनका लागि हरेक वर्ष लगातार रूपमा प्रतियोगितात्मक प्रदर्शनी गर्दै आएको जानकारी दिनुहुँदै पुष्प व्यवसायको वर्तमान अवस्थाको बारेमा समेत प्रकाश पार्नुभयो।
व्यवसायीहरूद्वारा उत्पादित गोदावरी फुलका विविधमा 5वटा विधा इन्कर्भ, इन्फ्लेक्स, स्पाइडर, मिनिएचर र गोदावरी कटफ्लावरमा प्रतिस्पर्धा गराइएको छ। साथै प्रदर्शनीमा सहभागी भएका स्टलहरू मध्येको उत्कृष्ट स्टलतर्फ समेत नेपालमा विगत वर्षदेखि नै व्यावसायिक उत्पादन हुँदै आएको विविध जातका गोदावरी फुलहरूका साथै यस वर्ष भित्रिएका केही नयाँ प्रजाति गोदावरी फुलहरू सहित करिब 450 भन्दा बढी प्रकारको फुल बिरुवाहरू यस मेलामा प्रदर्शित हुने जानकारी गराउँदछ। यसका साथै सिजनका फुलहरू, सयपत्री, मखमली र अन्य सिजनल फुलहरूको समेत प्रदर्शनीमा समावेश रहेको छ। विस्तारसँगै सातै प्रदेशका मुख्य सहरहरू लगायतका अन्य क्षेत्रमा पुष्प व्यवसाय फैलाउँदो अवस्थामा रहेको छ। पुष्प खेती भइरहेको जिल्लाको सङ्ख्या 52 रहेको छ। लगभग 270 हेक्टर क्षेत्रफलमा पुष्प व्यवसाय भइरहेको र 1235 भन्दा बढी पुष्प व्यवसायहरू संलग्न रही व्यवसाय गरिरहेको यस पुष्प व्यवसायमा अनुमानित 8 अर्ब 83 करोडभन्दा बढीको लगानी रहेको छ। पुष्प व्यवसायमा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा गरी अनुमानित 53,500 भन्दा बढी जनशक्तिको रोजगारी पाइएको छ। केही अपवाद वर्षहरूमा बाहेक पुष्प व्यवसायको माग र आपूर्तिमा वार्षिक वृद्धि दर 10 देखि 15% हाराहारीमा हुँदै आएको छ। विगत केही वर्ष अघि कोभिडको महामारीको कारणले पुष्प व्यवसायमा नकारात्मक असर पुर्याएको थियो। कोभिडपछि आर्थिक वर्ष 79-80 देखि आर्थिक वर्ष 80-81 सम्म पुष्प व्यवसायले पुनः गति लिएको थियो। यस आर्थिक वर्ष 81-82मा भने देशको आर्थिक अवस्था कमजोर हुनु, पुष्प प्रवर्धन नीति 2069 कार्यान्वयन नहुनु, साथै नेपाल सरकारले कृषिका केही नीतिहरू बिउ बिजन नियमावली, प्लान्ट क्वारेन्टाइन ऐन तथा नियमावली परिमार्जन गरी लागू गर्दा केही नीतिगत समस्याका कारण आयात गरी उत्पादन गर्नुपर्ने पुष्प तथा पुष्पजन्य वस्तुहरू जस्तै बिउ बिजन, सिडलिङ, कटिङ, स्यापलिङ, बिरुवाहरू आदि आयातमा समस्या भई समयमा ल्याउन नसक्दा यसको आन्तरिक पुष्पको उत्पादन ह्रास आई वार्षिक कारोबारमा समेत कमी आएको छ। गत वर्ष आर्थिक वर्ष 80-81मा रु 3 अर्ब 68 करोड भन्दा बढीको वार्षिक कारोबार भएको थियो। अघिल्लो वर्षको तुलनामा यस वर्ष 8%ले वार्षिक कारोबारमा कमी आई 3 अर्ब 37 करोड मात्र कारोबार भएको अनुमान गरिएको छ। भन्सारको तथ्याङ्क अनुसार पुष्प तथा पुष्पजन्य वस्तुको वार्षिक निर्यात कारोबार आर्थिक वर्ष 80-81मा 1 करोड 2 लाख 12 हजार कारोबार रहेकोमा यस आर्थिक वर्ष 81-82मा 100%ले लगभग 100%ले वृद्धि भई 2 करोड 13 लाख 60 हजार कारोबार भएको छ। भन्सार विभागको तथ्याङ्कै अनुसार अघिल्लो वर्षको तुलनामा यस आर्थिक वर्ष 81-82मा 54%ले आयात कारोबारमा कमी आई पुष्प तथा पुष्पजन्य वस्तुको वार्षिक आयात कारोबार 12 करोड 70 लाख 89 हजार रहेको छ। अघिल्लो आर्थिक वर्षमा 27 करोड 79 लाख 5 हजार कारोबार रहेको थियो। पुष्प तथा पुष्पजन्य वस्तुको बजारको मागमा हरेक वर्ष 10 देखि 15% दरले थपिँदै गरेको भए तापनि विविध कारणवश अझै आन्तरिक बजार मागलाई स्वदेशी उत्पादनले पुरा गर्न सकिरहेको छैन। पुष्पको बजार माग आपूर्तिको असन्तुलनलाई सन्तुलित गर्नका लागि फ्यानले सरकार, सङ्घ संस्था एवं उद्यमी व्यवसायसँग बहस पैरवी र सहकार्य गर्दै आइरहेको छ। यति हुँदाहुँदै पनि पुष्प व्यवसाय र व्यवसायहरूले विभिन्न कालखण्डमा विभिन्न समस्या चुनौतीहरू सामना गर्ने अवस्था रहिआएको छ।
पुष्प व्यवसाय देशका 52 जिल्लाका करिब 270 हेक्टर क्षेत्रफलमा खेती हुँदै आएको छ। 1235 व्यवसायी पुष्प व्यवसायमा आबद्ध रहेको र यसमा 8 अर्ब 83 करोड लगानी रहेको छ। पुष्प व्यवसायमा 53,500 भन्दा बढी जनशक्तिले रोजगारी प्राप्त गर्नुभएको छ।